मेरो त बेलुका सेल्चा हानेर कहाँ हान्नुहुन्छ त बेलुका?
बेलुका सेल्चा हानेर। ट्र्याक्टरमा।
ल, यो गाडी पनि एकदमै रेयर नै हो खास भन्नुपर्दाखेरि, देख्न पाइयो, तपाईँहरूले पनि देख्नुभयो। ल,
شايف عصافير ودماغي بتعمل. شايف عصافير.
Welcome back to my new vlog. So आजको भ्लगमा चाहिँ तपाईँहरूलाई स्वागत छ। सो आजको भ्लगमा चाहिँ हिजोको भ्लग, अस्तिको भ्लगदेखिकै मेरो घरमा चाहिँ कोही पनि थिएन क्या, किनकि घरको सबै कुरा हेर्नु पऱ्यो, घरमा कोही पनि छैन। मम्मीहरू नआउँदाखेरि घरमा चाहिँ फ्यामिलीहरू नहुँदाखेरि चाहिँ अब बस्नुपर्छ घरमा, कामसाम गर्नुपर्छ होइन। हुन त्यस्तो केही फरक त परेको छैन, तर मेरो चाहिँ कामहरू चलिरहेछ। घरमा टक्क चेन लायो, कोही पनि छैन नि त, नत्र मम्मीहरू भएको मजा आउँथ्यो, खाजासाजा बनाइदिन्थ्यो। केही पनि खाएको छैन, भोकै छु म त अहिले त, मैले केही खाएकै छैन यार। सो अनि अहिले चाहिँ म कहाँ निस्किनु आँटेको भने यो मोटरसाइकलमा चाहिँ निस्किनु आँटेको। अर्को पनि एउटा मोटरसाइकल छ, त्यो चाहिँ भाइहरू लिएर गइसक्यो, किनकि उनीहरूको यतातिर चाहिँ खाल्टा खन्नुपर्ने काम छ। मेरो चाहिँ केराहरू चाहिँ गाडीमा लोड गरेर ल्याउनु पर्ने काम छ। अनि 10 बजे चाहिँ अब गाडी आउँछ उताबाट, अब उहाँ जानुपर्ने छ यार। उहाँ भन्दाखेरि पनि जुन केरा चाहिँ रोपेको बिरुवाहरू चाहिँ ल्याएको ठाउँ छ नि त, त्यहाँ जानुपर्ने छ। त्यहाँबाट चाहिँ गएर चाहिँ फर्मबाट लिएर आउनु पर्ने छ। अनलाइनमा चाहिँ गेमहरू चलिरहेको छ। यो चाहिँ मेरो प्रोमो कोड हो, कमिना प्रिन्ट गरेर चाहिँ रेजिस्टर गरेर खेल्नु भयो भने चाहिँ तपाईँले चाहिँ 150% सम्मको चाहिँ बोनस पाउन सक्नुहुनेछ। बाइकको त खासै कामै देखिनँ, मैले चलाएकै छैन, किनकि गाह्रो हुन्छ, दुईजना बस्नु पनि मिल्दैन मजाले। अनि यसो रमाइलोको लागि मात्र रहेछ क्या। सबैभन्दा मजाले युज हुने भन्ने चाहिँ कुन रहेछ भने उयो खालको बाइक, यो बाइक चाहिँ एकदमै मजा युज हुँदो रहेछ। यो चाहिँ ड्याडी हो क्या, कामसाम गर्नुको लागि यताउति जानु भनेर भनेको, माइलेज पनि एकदमै राम्रो दिने होइन। सो अगाडि बढेँ। तपाईँहरूको चाहिँ यदि डेली लाइफमा चाहिँ मोज मोज छैन, तपाईँहरूसँग बबाल तरिकाको चाहिँ तपाईँहरूसँग पैसा छैन भने चाहिँ यस्तो बाइक चाहिँ नकिन्नु। मेन त स्टुडेन्टहरूले चाहिँ नकिनेकै राम्रो भन्छु म, किनकि अब स्टुडेन्ट त भयो एक वर्ष दुई वर्ष, अनि एक दुई वर्ष चाहिँ मोज हुन्छ होइन, एक दुई वर्ष पनि मोज हुँदैन, एक वर्ष जति मोज हुन्छ। अनि त्यतिखेर मोज सोज गऱ्यो, त्यस पछाडि आफ्नो काम आउँछ क्या, जुन चाहिँ हुन्छ नि अब यस्तो, अब मैले पनि केही काम गर्नुपर्छ भने मलाई केही फिलै भएको थिएन क्या पहिले। अहिले काम गर्नु परिरहेछ र म चाहिँ काममा चाहिँ इन्जोय गरिरहेको छु, किनकि मलाई जे काम मनपर्छ मैले त्यही नै गर्नु पाइरहेको छु नि त, जुन आफ्नो काम होइन। सो यो बाइकको चाहिँ कामै छैन, तर हेलमेट चाहिँ काम छ, किनकि हेलमेट राम्रो छ। सो अनि हेलमेट चाहिँ यहाँ लगाउँछु अनि यो बाइक लिएर जान्छु म। सो बिहान पनि आज पनि धेरै त पुसअप गरिनँ, तर बिहान पनि आज पनि कति पुसअप गरेँ भने मैले त्यस्तै 42 पुसअप गरेँ, 42 पुसअप है। सो जति पुसअप गरे पनि त्यो बेल्चा हान्ने मान्छेहरू हुन्छ नि, जुन चाहिँ हान्छ नि, तिनीहरूलाई सकिँदैन रहेछ भन्ने कुरा चाहिँ मैले चाहिँ चाल पाएँ होइन। किनकि हामी त जति पुसअप हाने पनि गलिहाल्ने क्या, त्यो मान्छेहरू गल्दैन। अब अहिले एकछिनमा देखिन्छ त्यस्तो पहलवानी मान्छेहरूको हेर्दाखेरि चाहिँ दुब्लो तर एकदम हाई स्ट्रेन्थ भएको मान्छे क्या। अनि त्यो मान्छेहरूको तपाईँहरूको स्ट्रेन्थको राज चाहिँ के हो भनेर सोद्धाखेरि चाहिँ मेरो चाहिँ एक रक्सी खाइदिन्छु, अनि त्यस पछाडि चाहिँ मेरो त यहाँ आगो जस्तो हुन्छ, मेरो त आगो जस्तो भनेर भन्छ क्या उनीहरूले। सो अब चाहिँ म बाइक लिएर चाहिँ निस्केको है त्यहाँबाट। फाइनली जस्ट म फर्ममा पनि आइपुगिसकेँ। अनि दाइले चाहिँ यहाँ ओसार्दै हुनुहुन्छ पातहरू सबै काटेर। यहाँ चाहिँ कतिवटा 55वटा पुगिसकेको,
यहाँ पुगेको छैन।
पुगेको छैन, तर 55 60वटा चाहिँ अब 60वटा भन्दा ज्यादा बनाउनु पर्छ जस्तो छ। सबै भइसकेको छ, यिनीहरूले लिएर जाने हो। यो सर्नु त सर्छ नि, पक्का होइन?
सर्छ। पक्का हो ल।
ल सर्छ।
सरेन।
अङ्कल पनि आइसक्नु भयो त्यहाँ, मोटरसाइकलमा आउँदै हुनुहुन्छ अङ्कल पनि, पसल गएर आउनुभएको होला। सो अब अझै 4-5वटा काट्नुपर्ने छ। अनि त्यसमा चाहिँ माथिको बाँस पनि तपाईँहरूलाई म देखाइदिन्छु कस्तो खालको बाँस लिएर जाने भनेर, किनकि उहाँ पर यहाँ अलिअलि देखिरहेको छ टुप्पा हो त्यही बाँस। 10 बजे गाडी त आएको छैन नि, खोइ कहाँ आएछ, आइसक्यो।
गाडी आइसक्यो। डेलो वाला त्यहाँ उता चोकमा छ नि, तपाईँहरू गएको छैन त्यो चोकमा।
हजुर। सो अब यिनीहरूलाई जति पनि काटिसकेको छ नि, यो दाइले चाहिँ काटिसक्नु भएछ होइन। अनि अब चाहिँ यिनीहरूलाई चाहिँ हामीले चाहिँ कहाँसम्म लिएर जानुपर्ने हुन्छ भने तल रोडसम्म चाहिँ पुऱ्याएर कलेक्ट गर्नुपर्ने हुन्छ। अनि त्यस पछाडि गाडी आउँछ, गाडीमा लोड गर्ने। गाडी फेरि कुन थाहा छ, पहिलेको जमानाको राजाको गाडी होइन त्यो, के अरे नाम त्यो,
खै के भन्छ,
गोर्खा गाडी होइन त?
गोर्खै होला।
गोर्खे गाडीको पहिलेको त्यो हुन्छ नि फलामभन्दा दह्रो। अनि पछि आएको पार्टी दलहरूले चाहिँ त्यसलाई चाहिँ हुन्छ नि त्यो डिस्ट्रोय गर्यो भनेर भन्छ नि त, हो त्यस्तै सेम टु सेम गाडी छ होइन। यो जुन यो फर्मवाला अङ्कलकै गाडी हो, त्यही अङ्कलले चाहिँ उहाँलाई बेचेको सस्तो मस्तोमा, त्यही गाडी हो यो त। सो त्यसमा चाहिँ अब मजा आउँछ। अझै माथिहरू टन्न छ, तिनीहरूलाई पनि अब काँधा बोकेर तलसम्म लैजानुपर्छ, किनकि छिटो हुन्छ नि त, किनकि गाडी आउने टाइम हुन्छ यतातिर, टाइमभन्दा पछाडिसम्म चाहिँ 10 मिनट बाइक 10 मिनट 15 मिनट चाहिँ कुर्छ, त्यहाँभन्दा कुर्दैन कि, किनकि टाइम टेबल छ है त यता जाने गाडी। ल माथि माथिको, हामी माथि माथिको लिएर आउँदा गयो।
यता त
सो फाइनली केराहरू पनि अझै बोक्न बाँकी छ, अझै टन्नै बोक्न बाँकी छ केराहरू पनि अझै बोक्दैछ। यहाँ जम्मा जम्मी दुईजना थियो अरे बोक्ने मान्छे, एकजना गायब भयो। सो छिटो छिटो गाडी उताबाट चाहिँ एउटा आउनुपर्छ। खोला ठुलो भएको कारणले चाहिँ त्यो गाडी चाहिँ यतातिर तर्नुपर्छ नि त। अरू अरू पनि लाइन बाई लाइन चाहिँ हल्का जाम परिरहेको रहेछ, नत्र 10 बजे आउनुपर्ने गाडी अनि अहिले चाहिँ 10 बजिसकेको छ। आजदेखि चाहिँ बिहानै उठेरदेखिको काम गरेको, यहाँ दाइहरूले पनि बिहानै उठेदेखिको काम गर्नुभएछ, मैले पनि यताउति भागदौड उतातिर पनि खन्नुपर्ने छ। सो अहिले हेर्नुपर्ने छ उतातिर पनि। बाँस चाहिँ मैले कुन लिएर जाऊँ भनेर सोचेको छु भने उयो बाँस, यो जुन देखिराख्नु भएको छ नि यो बाँस, है बाँसको चाहिँ बिरुवा चाहिँ लिएर जानु पऱ्यो, शीतल हुन्छ नि त। एउटा यो बाँसको बिरुवा भयो अनि एउटा चाहिँ ऊ त्यो बाँसको बिरुवा भयो। जम्मा जम्मी यसको चाहिँ चारवटा लिएर जान्छु। अनि चारवटा लिएर जाने बित्तिकै मलाई चाहिँ इनफ पुगिहाल्छ। सो चारवटा चाहिँ तलै जरै खन्नुपर्छ होइन, टक्क बनाएर। अनि केराहरूको पनि जरै खनिरहेको हो। टुमक टुमक झन् गर्मी, अति गर्मी, लास्ट यो भारी हुँदो रहेछ क्या केरा पनि, अति बोक्दाखेरि धेरै डेन्जरै भारी, कस्तो गरौँ टाइपको भयो क्या यो केराको। अझै यतातिर छ बोक्न पर्ने। पात धन्न पात उखाल्यो, पात भएको भए अझै गाह्रो हुन्थ्यो, धन्न पात चाहिँ उखालियो। पात उखालिसकेपछि अलिक अझै सजिलो भयो। अनि ठुल्ठुलो ल यहाँ पनि थियो, यिनीहरू त सबै लगिसक्यो, यतातिरको पनि सकियो होइन। यहाँ बाँकी रहेछ, त्यो एउटा बाँकी रहेछ यो, अरू त छैन, यही मात्र हो। यसलाई चाहिँ तल लिएर जानु पर्यो। यो हेर्दाखेरि यस्तो देखिन्छ तर यो पनि एकदमै गरम हुन्छ है त। तर म चाहिँ ल यो त हलुकै छ। अघि त तिन तिनवटा चार दुई तिन तिनवटा समाति समाति लगेको, अनि तिन तिनवटा त लास्ट गाह्रो हुँदो रहेछ क्या। यहाँ पनि एउटा छ, यसको पनि पात काट्न बाँकी छ। क्यामेरा नगरेको भए यसलाई लिएर जान्थेँ, तर होस् एकछिन दुखभरि कामहरू तपाईँहरूलाई पनि देखाइदिउँ न भनेर नि। म अघि भर्खर यहाँ चिप्लेको क्या, यहाँ यस्तो गरेको सटा चिप्लिहालेँ। यहाँ टेक्नु पर्ने ठाउँमा यहाँ टेकेँ, यहाँ टेकिसकेपछि चिप्लेँ, यहाँ टेक्ने। मेरो यहाँ चप्पल छ चिप्लेर, यहाँ पनि चिप्लिन्छ, यहाँ पनि चिप्लिन्छ। त्यसरी यसलाई चाहिँ के गर्नुपर्छ भने यसलाई चाहिँ यहाँ फाल्दिनँ कि, सुड्केर गयो। अनि आफूले चाहिँ दुईवटा हात हुन्छ नि त, नत्र यो बोकेर जाँदाखेरि म दुई तिनचोटि चिप्लेँ क्या। ए आयो क्या, बस आएछ त, गाडी आएछ त, गाडी आएछ, रोको रोको रोको। अनुहारैभरि पसिने पानी पानी भइसक्यो, अनुहारै बडी पुरै पानी, सबै कुरा पानी पानी। उता चाहिँ केरेहरू लिएर जाँदैछ त्यहाँ चाहिँ। यो गाडी तपाईँहरूलाई देखाइदिइहाल्छु म, धेरै पुरानो गाडी हो साला, फलामभन्दा ढुङ्गा उता एक्सिडेन्ट पऱ्यो भने पनि त्यो चट्टानै गिर्छ यस्तो खालको गाडी। सो गाडी चाहिँ यही हो,
बाँस भोलि आउन नि,
होइन आजै लिएर जान्छु म।
बाँस अब भ्याउँदैन त नि।
सो तपाईँहरू गाडी देख्न सक्नुहुन्छ कि यो पुरानो जमानाको गाडी हो यो।
ठुलो जति एक्लै हाल्छ
जस्तो अहिले चाहिँ केरा चाहिँ हाम्रो लोड पनि भइसक्यो, अब निस्किने बेला पनि भयो। अब यसलाई मुख धोएर चाहिँ यो गाडी अगाडि जान्छ, अनि म पनि पछाडि पछाडि, या म अगाडि गाडी पछाडि, त्यस्तै मिलाएर चाहिँ हामीले चाहिँ जानुपर्ने हुन्छ होइन। सो त्यही नै हो, पुरा यस्तै भइहाल्यो, सबै यस्तै भइहाल्यो, सबै भित्रै। यसलाई चाहिँ अब माथि गएर चाहिँ एक टुप्की मार्छु म, अनि यत्तिकै यहाँबाट चाहिँ म चल्दिन्छु। सो केराको चोप यो चाहिँ यस्तो हुँदो रहेछ, केराको चोप। यसलाई चाहिँ यस्तो गरेर लगाउनुपर्छ, यो हातमा नजाने खालको हुँदो रहेछ क्या, तर पानीमा हालिहालेँ अब चाहिँ जान्छ। त्यहाँबाट कामसाम गरेर पनि अहिलेसम्म निस्केर पनि अब यहाँको चाहिँ अर्को फिल्डमा पनि आउन लागिसकेँ। यहीँबाट 2 मिनट हो यहाँबाट जान लागि, किनकि पछाडि गाडी आउँदैछ, म चाहिँ अगाडि गएर त्यहाँ बसिराख्नु पर्ने हुन्छ। त्यहाँ खाल्टा पनि खनिसकेको छ नि त।
ओहो हो, आम्मामा, कहाँ हिँड्नुभयो तपाईँ?
काम गर्नु।
आउनु न एकछिन यहाँ, यहाँ उभिनु न।
किन?
यत्रो यत्रो हात छ त यार तपाईँको त। ए पक्नु, आउनु आउनु न, हेर्नु हेरौँ न कुन हात तपाईँ कुन चलाउनुहुन्छ तपाईँ यो? ओए यत्रो छ त, के हो यो त? यस्तो गर्नु त, यस्तो हेरौँ त तपाईँको र मेरो कसको। ल पक्नु एकछिन त्यहीँ बस्नु ल।
तपाईँकै ठुलो छ।
अहिले चाहिँ हामी के गर्न आँटेको छौँ भने उहाँको र मेरो कसको ठुलो है त? तपाईँको के अरे काम गरेको हात होइन त्यो, यो निकालेर देखाउनु न। यस्तो गरेर यस्तो गर्नु त, मेरो यत्रो छ, तपाईँको हान्नु त आम्मा हो। कसरी निकाल्यो यो?
काम गरेर।
हो र, कहाँ के काम? मेरो त बेलुका सेल्का हानेर।
त्यस्तै बेल्चा सेल्चा हानेर।
कहाँ हुनुहुन्छ तपाईँ
ट्र्याक्टरमा खोलामा।
अहिले? कहाँ हिँड्नुभएको तपाईँ?
अहिले म काम गर्न हिँडेको छु।
ट्र्याक्टरमा?
होइन, पेन्टिङ गर्नु, रङ पेन्टिङ गर्नु।
कहाँ हो तपाईँ घर?
गइरहनु।
गोइरुङ। उहाँ यार म वर्कआउट गरेको मैले 3 महिना भयो, 4 महिना भयो, तर पनि के हुन्छ भने मेरो चाहिँ अर्कै खालको चाहिँ हुन्छ नि, यस्तो खालको नराम्रो टाइपको भन्दा पनि राम्रै, तर उहाँको चाहिँ बेल्चा हानेर होइन त, बेल्चा हानेर चाहिँ उहाँको यत्रो यत्रो भइसक्यो। म त अघि हेर्दै आउँदा यस्तो यस्तो देखिरहेको थिएँ क्या। यस्तो गर्नु त, यस्तो गरेर यो एक्लै यत्रो यत्रो पोकोन्डा होइन। ल thank you यार, खुसी लाग्यो तपाईँलाई भेटेर है। ल राम्रोसँग जानुहोस् है त। फाइनली जस्ट अहिले चाहिँ म फिल्डमा पनि आइसकेँ, ल्यान्डमा पनि आइसकेँ। अनि अहिले चाहिँ के हुँदैछ भने हाम्रो घचाघच चलिरहेको छ काम है। सो त्यही नै हो, पानी परिरहेको छ यतातिर चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले धानबारीले चाहिँ भ्यूहरू पनि यस्तो राम्रो देखाइरहेछ नि सर। हामीसँग चाहिँ मेघे भाइ छ गेन्जी। ल यहाँबाट चाहिँ पानी, यहाँ चाहिँ पानी आएर जमिरहेछ कि, यहाँ धान रोप्ने खेत हो नि त खास भन्नुपर्दा यो, अनि पानी आएर जमिरहेछ यहाँ। अनि अहिले चाहिँ के गरेको भने यो पानीलाई चाहिँ हामीले चाहिँ कटाउँदैछौँ साथीहरू। सबै पानीहरू चाहिँ हाम्रो चाहिँ अहिले मजाले आरामले पानी चाहिँ यतातिर धानबारीतिर जाँदैछ, किनकि यहाँ पानी यस्तो जति पानी छ नि त पानीमा चाहिँ रोप्नु हुँदैन केरा, नत्र फेरि सबै चाहिँ डिस्ट्रोय हुन्छ। सो केरा रोप्नु र नरोप्नु चाहिँ उस्तै हुन्छ। त्यसैले चाहिँ अहिले के गर्दैछौँ भने हामी सरर बनाएर चाहिँ पानीहरू कट्दैछ मजाले। एकरा जाइके जा के के अरे एउटा गीत थियो नि, एकरा जाइकेमा आइ भन्नेवाला थाहा छ? कति बजी छेरी आइ। सो गाडी चाहिँ आइसक्यो।
उसले रोक्नु साइड,
हजुर
उसले रोक्ने साइड 150ले लगाएको नि मान्छे, सस्तै हो नि।
सस्तै हो यो? ए चिनेको अङ्कल हो नि त, सस्तो दिनु परिहाल्यो नि।
सस्तै उसले 150 रुपियाँ गोटा बेचाएको हो तर
हो र अङ्कल त अब हामीले चिनेको अङ्कल मेरो छिमेकी हो, आफन्तै पर्छ हाम्रो त।
ए त्यही
म अलिक गोरो छु होइन, त्यो अङ्कल कालो छ। ए कालो र गोरो पनि आफन्त हुनसक्छ।
राई हो जस्तो लाग्छ।
म होइन भाइ, नेवार हो। सो काम चाहिँ घचाघच चलिरहेछ है। आज चाहिँ यो काम चाहिँ कति 3 दिन भइसक्यो। हामीले चाहिँ अस्ति फर्स्ट दिन हेर्न गयो, सेकेन्ड डे अलिअलि काट्यो, थर्ड डे भयो। अब थर्ड डेमा चाहिँ सबै टोटली कम्प्लिट गर्नुपर्ने हुन्छ। ल यो गाडी पनि एकदमै रेयर नै हो खास भन्नुपर्दाखेरि, देख्न पाइयो, तपाईँहरूले पनि देख्नुभयो। ल रेयर गाडी, गोर्खा गाडी होइन अङ्कल यो? गोर्खा गाडी होइन यो? यो त पुरा जमाना, यो त टिभीमा आउने गाडी हो यो त।
पुरानो मोडल कति लटको है?
ल को जाने माथि?
मैले
अठ्याकेर।
हामी यस्तो केराहरू उहाँ माथि छागादेखि उहाँ तल मिल्काएर रोप्ने मान्छे हामी नै हो। यो मजाले त
उतातिर दुई बलदाङ लड्दा पनि मान्छे केही हुँदैन, यताको मान्छे लड्यो भने घाउ भइहाल्छ।
ए उतैको हो नि त यो उता।
यहाँ आइसकेपछि वातावरणले भेटो
फ्याँक्दा हुन्छ क्या, हामी कति मिल्काइदिइराखेको छौँ त।
ए समातेर झ्याप्की झ्याप झन् ढिलो हुन्छ।
घर गएर पनि म फेरि ब्याक टु काममा आइसकेँ। अनि अहिले चाहिँ के पनि भइसक्यो भने यहाँ चाहिँ हाम्रो चाहिँ केरा जति रोप्नु पर्ने थियो नि, जुन चाहिँ 55-60 बोट थियो, त्यो चाहिँ हामीले चाहिँ रोपिसक्यौँ है त। केटाहरूले रोपिसक्यो। यहाँ चाहिँ सबै टोटली भयो। यहाँ पछाडि पनि देखिरहेको छ, यिनीहरू सबै टोटली, यिनीहरू सबै त्यो चाहिँ केरालेको रोपेको हो होइन। अब चाहिँ के रोप्नु बाँकी छ भने अमलाहरू पनि रोप्नु बाँकी छ। अनि अरू अरू प्लान्ट ट्रीहरू अनि पामको ट्री पनि छ हामीसँग, 8वटादेखि लिएर 10वटासम्म चाहिँ छ, त्यो पनि बाँकी छ। सो त्यो पनि अब रोप्ने एकछिन टाइम लाग्छ हामीलाई। यतातिर कता रोप्ने भनेर कन्फ्युज भइरहेको थिएँ कि म यतातिर छेउतिर रोपौँ कि बिचतिर दिउँ कि अगाडितिर रोपौँ भनेर। सो त्यसलाई चाहिँ म अगाडि साइडतिर रोपिदिन्छु कतैतिर होइन। सो त्यही नै हो। फेरि आइसकेँ म यहाँ। पनि रोप्न बाँकी छ अहिले, एकछिन यसलाई पनि रोप्ने। अनि यहाँ चाहिँ कस्तो भइसक्यो भने तपाईँहरू देख्न सक्नुहुन्छ कि यो भइसक्यो। यहाँ त धान पनि फलेको रहेछ, यो त रोपेको होइन, आफै फलेको धान हो।
यो धान चाहिँ कस्तो तरिकाले फलेको भने यता पारीको चाहिँ त्यो बिउ हुन्छ नि, उब्रेर चाहिँ यता फ्यालिदिएको, तर यतातिर धान फल्यो। यिनीहरूको यतातिरको भन्दा हाम्रो यहाँ धेरै फलेको छ क्या। यस्तो भनेपछि जमिन कडक जमिन रहेछ, कडक कडक जमिन भनेर चाहिँ यसलाई चाहिँ भन्न मिल्छ साथीहरू होइन। सो चस्मा पनि लगाएर आएको छु मैले चाहिँ, चस्मा पनि छ हाम्रो अहिले। कालो चस्मा लग्दा उख्राए तेरी नखरे पे कालो चस्मा।
सबै
एकै ठाउँमा रोपिदिने।
यो यत्तिकै राखेको मात्र हो यो।
यसरी होइन,
होइन, परासी झिक्नुपर्छ नि।
होइन पछि फेरि अनि एउटा एउटा मात्रै आउँछ फेरि जरा मात्रै।
ए, परासी नझिक्दा पनि हुन्छ। हुन्छ हुन्छ हुन्छ।
जरा टाँस्यो भने।
बवाल छ क्या त्यो चाहिँ। हाम्रो केटाकेटीले लिएर आएको थियो कि, त्यसको डाला काटिदिएको रहेछ कुन चाहिँले लिएर आएको थियो कि।
सो फाइनली हाम्रो आजको काम चाहिँ सक्यो। अब लास्ट भनेको चाहिँ अब अमलाहरूदेखि लिएर ठुल्ठुलो ट्रिजहरू चाहिँ कहाँ रोप्ने भनेर चाहिँ त्यो मात्र जस्ट अब थाहा पाउनु बाँकी छ। त्यो चाहिँ मलाई थाहा छैन। सो सोध्नु पर्नेछ, हेर्नु पर्नेछ, अनि कहाँ चाहिँ रोप्न मिल्छ अनि त्यो गर्नुपर्नेछ। अनि अबको चाहिँ मेरो के मेन भनेको चाहिँ माटो हाल्नुपर्ने हो। मलाई 20 ट्र्याक्टरदेखि लिएर 40 ट्र्याक्टरसम्म चाहिँ मलाई माटो चाहिएको छ। सो माटो मैले भेटेको छैन, किनकि यतातिर माटो पाउने गाह्रो छ। बरु बालुवा पाउँछ होला खोलामा गयो भने, तर माटो पाउन चाहिँ एकदमै गाह्रो छ होइन। सो त्यो गाह्रोलाई पनि म आसान बनाएर चाहिँ अब कतैतिर पोखरी सोखरी खन्दैछ भने चाहिँ त्यहाँबाट चाहिँ म 10-20 ट्र्याक्टर ल्याएर चाहिँ साइड साइडमा चाहिँ डिलहरू चाहिँ म बनाइदिन्छु होइन। सो त्यही नै हो। अब चाहिँ हामी के गर्नुपर्छ भने हाम्रो घरमा चाहिँ ड्याडी मम्मीहरू पनि आउनु लागिसक्नुभयो 4 दिन पछाडि। अब निस्किन आँटेको, पवनले चाहिँ त्यहाँ कोदालो पुऱ्याउनु गएको छ है त साथीहरू। सो आजको भ्लग तपाईँलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला र thanks for watching. Next भ्लगमा भेट्नु होला। Bye bye.